त्यो काण्डपछि त म घर आउनु परिहालेँ नि। अब केही समय स्कुल गयौँ, त्यस पछाडि चाहिँ हाम्रो के प्लान भयो भने आज साझा बस चढ्ने, साझा बस चढेर रत्नपार्क जाने।
अहँ। ओके।
अलिअलि मलाई याद छ खाने पाप।
के गर्नुहुन्थ्यो त्यो चोरेको पैसा? खाने।
1.5 महिना भयो, 7 मिलियन भ्युज भइसक्यो होइन, प्लस भइसक्यो।
उहुँ। उहुँ। उहुँ।
10 मिलियन्स त जान्छ जस्तो लाग्छ मलाई चाहिँ अहिलेको रेसियो।
I wish.
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो।
उहुँ।
नाम चाहिँ फाइनल छ।
गीतमा फाइनल गरेर राख्नु भएको छ।
मेरो दिलमा धेरैको छ, धेरैको।
गरिसक्नुभयो? ओके।
तपाईँ जस्तो राम्रो मान्छे नपरे।
Thank.
बदमासी, मेरो बदमासीको कुरा सुन्नुभयो भने तपाईँ एकदम मरिमरि हाँस्नुहुन्छ होला।
सुनाइदिनुहोस् न। अँ।
कुर्ने, बस कुर्ने, चढ्ने, चढेर जाने, दिनभरि ओहोरदोहोर गर्ने, यो कन्टिन्यू यस्तो थाहा नहुन्जेल चाहिँ गऱ्यौँ।
उहुँ। उम्। पैसा दिनु पर्दैन थियो? अहँ।
सातो गयो। त्यसपछि त्यो एकदम डर लाग्यो होइन। अनि त्यसपछि गाली चाहिँ गाली गर्नुभयो, माया मलाई याद छ, मैले एउटा पनि दिएको छैन।
अहँ। कलेजमा हुँदाखेरि
किनभने के भयो होला, के खबर लिएर आयो धर्मदत्त, म हिरोइन हुन्थेँ, म एकदम राम्री, एकदमै ट्यालेन्ट होइन, एकदमै त्यस्तो त होइन होला।
हिरोइन। सेक्सी।
तपाईँ मान्छे नभएर जनावर भएको भए के गर्नुहुन्थ्यो त छैन नि। ओ my God, त्यो त मलाई पढ्नु मन लागेन, डर पो लाग्न थाल्यो त, के के छ के के छ।
मुटु ढुकढुक भयो?
एकदम मलाई झिङ्गा परेको चिया मनपर्छ।
उहुँ। अहँ। ओके।
मलाई अनि रिसाउनु हुन्न उहाँहरू। सम्भवतः मेरो इन्टरभ्यू नहेरिदिनुहोस् प्लिज। यो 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 पार्ट चाहिँ नहेरिदिनु होला, तपाईँकोमा चाहिँ बिप आओस् कि।
गाली लगाउनुहोस्।
ओके, गोबरमा लात हाने जस्तो अनुहार भएको के के अधिकारी, ल जा त।
Oh wow, how lovely. Okay.
अनि भोलि यो गेमको कारणले चाहिँ मलाई केही चाहिँ यताउति तलमाथि भयो भने यसको जिम्मेवारी चाहिँ
खेलिदिनु भयो। भाइरल भइदिनु। Fun Friday with me, Prashna. Hello, namaste, and welcome to Fun Friday. I'm your host Prashna, already here with my today guest. Today is a Friday, it's your day, it's my day. So let's make it more interesting with my today guest. Today I have very special guest. I must say he's a multi-talented person. He's very young and he is a composer, he is a lyricist, and of course he is a singer. उहाँको तपाईँले निकै नै हिट नम्बर्स भाइरल भइदियो सुन्दै आइरहनु भएको छ। त्यसमा माया माया र यसै गरी पारी र डाँडामा भन्ने गीत पनि उहाँले नै लेख्नु भएको छ भने भाइरल भइदियो उहाँले गीत गाउनुभएको हो। र आजको हाम्रो गायक हुनुहुन्छ, yes, he is none other than Manas Raj. Let's welcome him. Welcome to the show.
Thank you.
Manas अहिले केमा बिजी हुनुहुन्छ?
खासै त्यस्तो बिजी त छैन, तर इन्टरभ्यूहरू, प्रोग्रामहरू, मुभीहरूको गीतहरू गर्दैछु, आफ्नो नयाँ गीत पनि प्लानिङ गर्दैछु, त्यही हो।
मानस राज भन्ने बित्तिकै भाइरल भन्ने गीत चाहिँ सबै मान्छेहरूको दिमागमा आउँछ है। तपाईँको यो भाइरल गीत हिट हुनका कारणहरू चाहिँ के होला नि? किनभने कुनै पनि गीत हिट हुनका लागि त्यसको शब्द त्यत्तिकै स्ट्रङ हुनुपर्छ, कम्पोजिसन पनि एकदमै राम्रो हुनुपर्छ, एरेन्जमेन्ट पनि हुनुपर्छ र भोकल त अफकोर्स हुनु नै पर्छ। र अहिलेको टाइममा त अब गीतलाई भिडियोमा उतार्ने गरिन्छ होइन, भिडियो पनि पर्फेक्ट हुन आवश्यक छ। सो तपाईँको विचारमा चाहिँ के लाग्छ, के कारणले यो गीत यति धेरै हिट भयो होला?
मेरो विचारमा तिनवटा कुरा जस्तो लाग्छ मलाई चाहिँ। यसमा चाहिँ एउटा त गीतै हो होइन, गीत अब जतिसुकै गीत राम्रो भएन भने जतिसुकै राम्रो भिडियो बने पनि गाह्रो पर्छ। गीत प्लस अनि भिडियोमा पनि दुईवटा कुरा छ, तिनवटा कुरा छ भिडियोमा। एउटा सानो नानी छ हाम्रो दीक्षा ठकुरी, उसको कारण पनि हो एउटा, एकदमै ट्यालेन्टेड, एकदमै सबले मन पराइरहेको छ होइन। अर्को कन्सेप्ट, अनि अर्को सबिन कार्की बिस्ट। यो तिनवटा भिडियोको तिनवटा फ्याक्टर प्लस गीत, यति तिनवटाले गर्दाखेरि चाहिँ गीत सबले मन पराउनु भएको होला। अनि लिरिक्स तपाईँले भन्नुभएको जस्तै फन्नी छ, सबैलाई सुन्ने बित्तिकै क्याच हुन्छ होइन, अलिकति डिफ्रेन्ट छ अहिलेको जमाना अनुसार छ होइन। कम्पोजिसन अलिकति क्याच हुने, सुनेपछि पहिल्यै सुने हो कि यस्तो हुने खालको छ।
ओके।
एरेन्जमेन्ट पनि उदयराज पौडेलजीले राम्रो गरिदिनु भएको छ। सो मैले लेखेँ हो।
त्यसको लिरिक्स कसले गर्नुभएको छ? तपाईँले भोकलको कुरा गर्नु भएन होइन, भोकल स्ट्रङ हुन कतिको जरुरी छ?
ए एकदम जरुरी छ। सुन्दाखेरि तपाईँको कान नै बिजायो भने त कसले दोहोऱ्याएर सुन्छ होइन। कमसेकम अब गीत सुन्दाखेरि चाहिँ एकदमै यो लेभलको ऊ लेभलको भन्ने चाहिँ मलाई लाग्दैन होइन, त्यो टाइपको हुनुपर्छ भन्ने पनि म जान्दिनँ होइन। तर मलाई चाहिँ के लाग्छ भने सुन्दाखेरि चाहिँ रमाइलो लागोस्, सुन्दाखेरि चाहिँ मिठो लागोस् होइन, सुन्दाखेरि चाहिँ फेरि एकचोटि दोहोऱ्याएर सुन्न मन लागोस्, त्यस्तो टाइपको भोकल भयो भने चाहिँ मन पराइन्छ।
ओके। ओके, सो भोकलको कुरा नै गरौँ होइन। यो गीत हिट भयो, निकै नै दर्शक श्रोताले मन पराइदिनु भयो, भाइरल शब्द छ, भाइरल नै भयो।
तपाईँ आफैलाई चाहिँ पर्सनली तपाईँको भोकल कतिको राम्रो लाग्छ, कस्तो छ जस्तो लाग्छ, पर्फेक्ट छ जस्तो लाग्छ या ठिकै छ जस्तो लाग्छ?
यस्तो छ, पर्फेक्ट भन्ने त मलाई सायद म कहिले पनि मेरो पर्फेक्ट हुन्न होला जस्तो लाग्छ, किनभने पर्फेक्ट भयो भने त सकिएको होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने मलाई भन्दा पनि अब हरेक सिङ्गरलाई चाहिँ आफ्नो भोकल त राम्रै लागेरै गाउने हो पर्सनली भन्दाखेरि चाहिँ होइन।
होइन, किनभने धेरै कम्पोजरहरू पनि अहिले एज अ सिङ्गर भएर आइरहनु भएको छ नि त, त्यो केसमा चाहिँ तपाईँ पनि पहिले कम्पोजर हुनुहुन्थ्यो होइन, लिरिसिस्टबाट कम्पोजर प्लस अब एरेन्जर अनि अहिले सिङ्गर हुनुभएको छ, त्यो कारणले म सोधिरहेको छु।
तर यस्तो हो, यो चाहिँ अब तपाईँहरूले मलाई अहिले भर्खरै यसरी चिन्नु भएको भएर तपाईँलाई त्यस्तो लागेको होइन, म लिरिसिस्टबाट कम्पोजर हुँदै सिङ्गरमा आइपुगेँ भनेर। तर मेरो जर्नीको बारेमा तपाईँले सोध्नुभयो भने त्यो होइन।
बताइदिनुहोस् न अलिकति, हाम्रो दर्शक श्रोताले पनि तपाईँको इन्टरभ्यू हेर्दै हुनुहुन्छ होला होइन, धेरैलाई थाहा नहुन सक्छ किनभने भाइरल गीतबाट मात्रै मानस राज हुनुहुँदो रहेछ, सिङ्गर हुनुहुँदो रहेछ भन्ने बुझ्नु भएको होला। सो तपाईँको अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस् न।
धेरैजनाले त मेरो अब लिरिसिस्ट हो भने पनि थाहा थिएन पहिला कतिलाई होइन, कम्पोजर भन्ने पनि थाहा छैन।
हो हो हो।
मेरो गीतहरू सुन्नु भएको छ, एकदमै मन पराउनु भएको छ, तर मेरो चाहिँ हो भन्ने थाहा नभएको, याद नगरेको अवस्था छ कि झन् चाहिँ। तर अब अहिले आएपछि चाहिँ जब भाइरल भइदियो चाहिँ मन पराउनु भयो, एकदमै उहाँहरूलाई मन पऱ्यो। त्यस पछाडि चाहिँ उहाँहरूले बुझ्न थाल्नुभयो के रहेछ त्यसको अगाडिको। अनि त्यसपछि उहाँहरूले भेटाउनु भयो, जालमा पनि यो मान्छेले लेखाएको रहेछ, माया माया डायरी फिल्मको पनि यसैले कम्पोज गरेर लेखाएको रहेछ। अनि त्यो हिसाबले चाहिँ उहाँहरूले पनि ए
मानस राज के हो त भनिदिनुहोस् न अलिकति।
म एउटा कलाकार हुँ,
ओके।
मलाई आनन्द आउने कुराहरू जे पनि गर्न मन लाग्छ, जस्तै गाउन मन लाग्छ, कम्पोज गर्न मन लाग्छ, लेख्न मन लाग्छ, अभिनय गर्न मन लाग्छ।
नो, मेरो क्वेसन भनेको चाहिँ मानस राजलाई अहिलेको टाइममा सिङ्गर भनेर मात्रै चिन्नेहरू पनि हुनुहुन्छ होइन, त्योभन्दा बाहेक मानस राज के हो भन्ने क्वेसन हो।
हुनुहुन्छ एकदम। त्योभन्दा बाहेक मानस राज अब सिङ्गर त सिङ्गर भइहाल्यो होइन, कम्पोजर पनि हो, लिरिसिस्ट पनि हो, थिएटर एक्टर पनि हो, डिरेक्टर पनि हो।
Multi talented person.
भगवान्।
Okay Manasji.
जर्नीको कुरा गर्दै थिएँ मैले तपाईँलाई, तपाईँले जसरी बुझ्नु भएको छ त्यसरी नै बुझ्नु भएको छ धेरै जसोले, किनभने अब जे देखिन्छ त्यही बुझ्ने हो होइन।
हो, राइट।
कतिपय कुराहरू चाहिँ देखिन्न कि, त्यो नदेखेको कुरामा चाहिँ अब खोतल्ने समय पनि छैन मान्छेलाई, र इच्छा पनि नहुन सक्छ। सब जसले मलाई अहिले सिङ्गर भनेर चिन्नु भएको छ उहाँको लागि म सिङ्गरै हो, सक्यो।
यस, त्यही भएर मैले यो क्वेसन उठाइरहेको छु।
मेरो जर्नीको हिसाबले गर्दा बच्चादेखि नै इन्ट्रेस्ट थियो, मोहन भूषाल दाइसँग गिटार सिकेको हो बजाउनलाई। त्यसपछि कम्पोजिसन चाहिँ मैले 67-68 सालदेखि सुरु गरेको थिएँ। मैले गरेको कम्पोजमा चाहिँ अरू साथीभाइहरूले गीत गाउनुभएको थियो त्यही बेलामा। मैले पनि आफ्नो एउटा गीत 68 सालमा एउटा गीत आफ्नै कम्पोजमा,
तपाईँको यो सेकेन्ड रेकर्डिङ? ओके।
आफ्नै कम्पोज प्लस आफ्नै लिरिक्समा मैले रेकर्ड गरेको थिएँ। अनि त्यसपछि रेकर्ड गरेँ, त्यसपछि आफूलाई त अब चित्त बुझेन, त्यसपछि भनौँ न कस्तो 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 लाग्यो। अनि त्यसपछि राष्ट्रिय नाचघरमा 6 महिनाको बेसिक कोर्स ल्यायो भोकलको। त्यसपछि चन्दन राज श्रेष्ठ सरसँग 1 वर्षको जति यसो रेगुलर त जान सकिनँ, भक्तपुरदेखि आउनु पर्थ्यो, अलि मिलाई मिलाई गरेँ मैले क्लास चाहिँ।
Sure.
अनि पछि कन्टिन्यू गर्न सकिनँ। अनि त्यसपछि लेखाइतिर अलिकति कन्सन्ट्रेट बढी भयो, सबैजनाले चाहिँ अब लेखेको राम्रो छ भन्न थाल्नुभयो होइन।
Okay.
अनि त्यसपछि लेख्न थालेँ। अनि हुँदाहुँदै जालमा आयो। जालमा जब हिट भयो, जालमा हिट भएपछि चाहिँ अनि मैले फिल गरेँ कि अब चाहिँ मैले आफ्नो कम्पोजिसन त भइरहेको थियो घरमा आफूले गरिराख्ने होइन, गाउने त्यो त चलिरहेको थियो। कुनै राइट टाइम आएपछि स्टार्ट गर्छु, फेरि म पनि एज अ सिङ्गर आउँछु भन्ने मेरो प्लान त थियो।
Okay.
त्यसपछि जालमा हिट भइसकेपछि अनि मैले सोचेँ अब चाहिँ मैले गर्नुपर्छ।
So all right, हामी फन फ्राइडेमा छौँ, निकै नै रमाइलो कुराकानी भइरहेछ। मानस राजीसँग हामी कुराकानी गर्दैछौँ र रमाइलो कुराकानी गर्ने क्रममा नै छौँ। सो मानसजी, भनिन्छ नि कुनै पनि गीत हिट भइसकेपछि चाहिँ त्यो आर्टिस्ट एकदमै बिजी हुन्छ होइन, विभिन्न कन्सर्टहरूमा उसको डिमान्ड बढ्छ भन्ने कुरा छ। तपाईँ कतिको बिजी हुनुभयो?
मेरो चाहिँ रिलिज भएको भर्खरै 1.5 महिना भयो होइन। यो अन्तरालमा चाहिँ 1 महिनामा चाहिँ त्यस्तो केही पनि भएन। मिडियाहरूमा चाहिँ इन्टरभ्यूहरू होइन, पेपरहरूमा लेख्ने आउने त्यो, अनि एफएमहरूमा बोलाउने त्यो क्रम जारी रह्यो। अब चाहिँ सुरु भएको छ।
कन्सर्टमा तपाईँ बाहिरतिर जानुभएको छ कि छैन?
म अस्ति भर्खर गैँडाकोट गएर आएँ, पोखरा गएर आएँ, किर्तिपुरमा प्रोग्राम भयो। त्यसपछि चितवनमा प्रोग्राम हुँदैछ माघ 1 गते अथवा 2 गते। यसरी अन्य कुराहरू पनि भइरहेछ, बिस्तारै हुन्छ होला।
बाहिरको प्रोग्रामहरूको कति कुरा आइरहेछ?
बाहिरको चाहिँ अलिअलि कुरा चाहिँ सुरु भएको छ। देश बाहिर कुरा गर्नुभयो भने तपाईँले अस्ट्रेलियाको लागि कुरा भएको छ, स्टार्टिङ भएको छ, कुरा गर्नु कुरा चाहिँ सुरु भएको छ। अब I don't know के हुन्छ, फाइनल भएको छैन। त्यसै गरी अरू एउटा दुइटामा पनि कुरा भइरहेछ। अब कुरा भएको कुरालाई मात्रै त अब यस्तो भएको छ उस्तो भएको छ के भन्ने होइन, कुरा जे होस् कुरा सुरु भयो।
ओके, हुँदैछ, कुरा हुँदैछ होइन। सो तपाईँको विचारमा चाहिँ के भनिन्छ भने कुनै गीत एकदमै सुपरहिट हुन्छ, केही समयको लागि मात्रै, त्यसपछि सेलाएर जान्छ भन्ने कुरा पनि छ नि। तपाईँ कतिको मान्नुहुन्छ यो कुरा?
म मान्दिनँ।
मान्नुहुन्न?
किन मान्दिनँ भने नि, मानौँ न हामीले सानो हुँदाखेरि सुनेको, हामीले अथवा हामी नजन्मिँदै बनेको हिट हिट गीतहरू अझ पनि हामी सुनिरहेछौँ। कुमार बस्नेतको गीतहरू पनि सुनिरहेछौँ होइन, राम थापाको रिमेकमा आइरहेछ, राम थापाको गीतहरू पनि सुनिरहेछौँ।
अझ रिमिकमा आइरहेछ।
अब हराउने चाहिँ कस्तो हो भने जो कहिले आउँदैन कि, जो श्रोताको मनमा बस्न सक्दैन, म त्यो चाहिँ मान्दिनँ।
तपाईँ यो कुरा मान्नुहुन्न?
म चाहिँ हराउँछ नै भन्ने कुरामा चाहिँ मान्दिनँ।
ओके।
तर अब स्टार्टिङमा तपाईँलाई सुरुवातमा जति मनपर्छ त्यति मन नपर्ला, अलिकति अब चासो कम होला, तर जब एप्रिसिएट गर्नुभएको छ श्रोताले दर्शकले भने चाहिँ त्यो गीत कहिले हराउन सक्दैन।
मन परेको गीत त सधैँ मनमै हुन्छ नि, होइन र?
तर भन्न खोजेको अब तपाईँलाई भनौँ न सुरुवातमा जति सुन्न मन लाग्छ रिपिट गरेर गरी गरी होइन, त्यति अब सुनिसकेपछि होइन तपाईँलाई एकदमै भित्र हृदयमै तपाईँले राखिसकेपछि त्यति जरुरी पनि हुन्न नि त होइन, बारम्बार सुनिराख्ने जरुरी नहोला।
त्यसको चाम घट्छ र? घट्दैन नि।
अनि कहिलेकाहीँ सम्झेर फेरि सुन्ने बेलामा अनि रिफ्रेस गर्ने त्यो मेमोरिजलाई त्यस्तो हुन्छ नि त, किन अरू गीत पनि आउँछ।
ओके, सो तपाईँको विचारमा चाहिँ यो भाइरलले कति समयसम्म चाहिँ भाइरल भइरहन्छ, छाइरहन्छ जस्तो लाग्छ?
1.5 महिना भयो, 7 मिलियन भ्युज भइसक्यो होइन, प्लस भइसक्यो। 10 मिलियन्स त जान्छ जस्तो लाग्छ मलाई चाहिँ अहिलेको ratio.
I wish जाओस्, होइन?
Thank you very much. मलाई लाग्छ अब रेसियो पनि घटेको छैन, 1 लाख दिनको चाहिँ घटेकै छैन। त्यो इङ्गेजिङ एकदमै भिडियो पनि छ, गीत पनि अब राम्रो छ होला होइन।
तपाईँको यो भाइरलको गीत नै हामीले कुराकानी धेरै नै गऱ्यौँ होइन, अलिकति दर्शक श्रोतालाई थोरै सुनाइदिनुहोस् न।
ओके, तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। Thank you.
Okay, तपाईँको दिलमा चाहिँ कसको माया या भनौँ अरू कसैको दिल फाइनल गर्नुभयो त? गर्नुभएको छ?
मेरो दिलमा धेरैको छ, धेरैको, मेरो फ्यामिलीको छ, मेरो ड्याडको, मेरो ममको, मेरो बहिनीहरूको, मेरो वाइफको, मेरो बहिनी बाबुको, नानीको, साथीहरूको, मलाई माया गर्ने सम्पूर्ण आदरणीय श्रोता दर्शकको सबको नाम चाहिँ फाइनल छ।
गरिसक्नुभयो? स्पेसल कसैको गर्नुभएको छ कि छैन? सबैको दिलमा फाइनल गरेर राख्नु भएको छ। हामी पर्छौँ कि पर्दैनौँ त्यहाँ त?
पर्नुहुन्छ तपाईँ जस्तो राम्रो मान्छे नपरे।
Okay, thank you so much. So अब हामी मानस राजीको कस्ता कस्ता गीतहरू चाहिँ अब हेर्न पाउनेछौँ, कस्तो खालको गीतहरू ल्याउने तयारीमा हुनुहुन्छ?
मेरो नेक्स्ट चाहिँ सम्भवतः भाइरलभन्दा डिफ्रेन्ट हुन्छ, त्यो अलिकति ट्र्याक चेन्ज हुन्छ। त्यसमा चाहिँ यो जसरी जति रमाइलो फनी जति नाचो नाचो लाग्ने छ त्यो चाहिँ त्यस्तो हुँदैन, त्यो चाहिँ अलिकति डिफ्रेन्ट सेल्फ मोटिभेसनल टाइपको हुन्छ त्यो, तर राम्रो छ, मलाई विश्वास छ त्यसमा।
त्यसमा तपाईँ आफै कम्पोज गर्दै हुन्छ, आफ्नै लिरिक्स छ?
मेरो आफ्नै कम्पोज हो, मैले गाउँछु, तर मेरो लिरिक्स होइन, मनिष वशिष्ठ दाईको लिरिक्स हो।
ओके।
मैले 1 वर्ष अगाडि कम्पोज गरेको गीत हो त्यो, तर अहिले चाहिँ जुर्यो जसलाई।
ओके, सो मानस राजजीसँगको कुराकानीकै क्रममा हामी गीत सङ्गीतको कुराहरू त गर्दैछौँ होइन, अलिकति हामी चाइल्डहुडतिर जाउँ। मानस राजजी कस्तो हुनुहुन्थ्यो बच्चा बेलामा?
यस्तो छ, म 6 वर्षसम्म मामा घर बसेको हो। मेरो मामा घर बाँसबारी, महाराजगञ्जको बाँसबारी छ।
ओके,
सानो बेलामा 1 महिनादेखि नै म 6 वर्षसम्म बसेको हो। त्यो बेला यति म चकचकेर बदमास थिएँ।
एक वर्षदेखि, एक महिनादेखि नै 6 वर्षसम्म मामा घरमा।
1 महिनादेखि, जन्मेको 1 महिनादेखि नै 6 वर्ष मामा घरमा, किनभने मेरो मम्मीलाई अलिकति बिरामी हुनुभएछ होइन, अनि त्यस कारणले चाहिँ मलाई चाहिँ हजुरआमाले लगेर एकदमै माया गर्नुहुन्थ्यो, मलाई राख्नुभएको एकदम।
ओके। मामालामा हुर्किएका बच्चाहरू अलिकति फुलफुलेका हुन्छन्, मातेका हुन्छन्, अटेरी हुन्छन्, टेर्दैनन् भन्छन् नि, कतिको मातेको हुनुहुन्छ?
त्यो 6 वर्षसम्मको मलाई याद हुन्छ, त्यो बेलामा चाहिँ हो। तर म पछि चाहिँ मेरो ट्र्याक चेन्ज भयो भनौँ न।
बदमासी कतिको गर्नुभयो बच्चा बेलामा?
बदमासी, मेरो बदमासीको कुरा सुन्नुभयो भने तपाईँ एकदम मरिमरि हाँस्नुहुन्छ होला।
सुनाइदिनुहोस् न। होइन, धेरैजनाले मानसजीलाई अलिकति हुन्छ नि सोझो ज्ञानी जस्तो देखिरहनु भएको छ है, बदमासी सुनाइदिनुहोस् न एकचोटि।
त्यो बेलामा के हुन्थ्यो भने हामी सानो थियौँ होइन, स्कुल जान त्यहाँबाट चाहिँ स्पेसल भन्ने ठाउँ थियो, त्यहाँनिर एउटा स्कुल थियो, त्यहाँ स्कुलमा मलाई हालिदिएको थियो। त्यसपछि बिहान खाना खाएर निस्किने होइन, अनि हामी 3 जना साथी थियौँ, मलाई याद छ नाम अहिले पनि, काजी भन्ने एकजना साथी थियो, अनि विकास कार्की भन्ने साथी अहिले पनि मेरो भेटघाट हुन्छ होइन, तर एकदम कम हुन्छ, तर हामी एकदम जिग्री थियौँ।
ओके।
अनि निस्किने, ब्याग बोकेर निस्किने, त्यसपछि साझा बस चल्थ्यो कि त्यो बेलामा, साझा बस चल्थ्यो, बिचमा रोकेको थियो, अहिले फेरि चल्छ, त्यो बेलामा निलो रङको चल्थ्यो, मलाई याद छ। त्यसपछि हामी त्यहाँबाट बाहिर त्यो अहिले जुन गङ्गालाल हस्पिटल छ त्यसको गेटनिर चाहिँ त्यहाँनिर बस रोक्ने ठाउँ थियो होइन। हामी चट्ट अब केही समय स्कुल गयौँ, त्यस पछाडि चाहिँ हाम्रो के प्लान भयो भने आज साझा बस चढ्ने, साझा बस चढेर रत्न पार्क जाने होइन।
अँ। ओके। कति कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यो बेलामा 5 वर्ष थियो होला सायद, 4-5 वर्ष, 5 वर्ष होला।
5 वर्ष।
त्यो काण्डपछि त म घर आउनु परिहाल्यो नि। त्यसपछि हामी चाहिँ डेली हाम्रो रुटिनै त्यस्तो भयो क्या, चट्ट घरबाट निस्किने स्कुल जाने भनेर ब्याग बोकेको छ होइन, पैसा दियो कति रुपियाँ दिएको छ, 2-3 रुपियाँ त्यो बेला 2-3 रुपियाँको होइन, हजुरआमाले मामाले दिनुहुन्थ्यो, एकदम माया गर्नुहुन्थ्यो अलिअलि।
ओके। उहुँ, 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 चोर्नु भएको थियो कि आफ्नै थियो? कसले दियो पैसा? बच्चा बेलामा पैसा कतिको चोर्नु भयो?
मलाई याद छ, खाने के चक्लेट सक्लेट किन्ने खाने, साझा बस।
के गर्नुहुन्थ्यो त्यो चोरेको पैसा? खाने, चक्लेट सक्लेट किन्ने। अनि त्यो साझा बसको कुरा जोडौँ न।
अनि त्यसपछि जाने कुर्ने, बस कुर्ने, चढ्ने, स्कुल जानु छैन।
अँ, उहुँ, त्यो रत्न पार्क छ भन्ने थाहा थियो त्यति बेला?
रत्न पार्क त्यो बेला थाहा थियो, किनभने अब आइराख्नु पर्ने हुन्थ्यो नि त, रत्न पार्क यो ठाउँ भनेर त्यो, किनभने गाडीमा आउने भनेपछि रत्न पार्क झर्नु झर्नु भन्ने हुन्थ्यो नि त, त्यो हिसाबले याद थियो।
5 वर्षको मान्छेलाई त्यति धेरै थाहा हुँदैन। ओके। अँ। सुन्नुभएको थियो।
त्यो ठाउँ पनि याद छ मलाई अहिले, त्यो ठाउँ पनि हामी कहाँ झर्थ्यौँ अहिले मलाई याद आउँछ।
सुनेको हिसाबमा तपाईँ आउनुभयो। ओके।
त्यो अहिले रत्न पार्कमा जुन त्यो नयाँ आकाशे पुल बनेको छ नि नयाँ, त्यहीँनिर रोक्थ्यो त्यो बेलामा।
उहुँ, उहुँ, उहुँ।
अनि चढेर जाने, दिनभरि ओहोरदोहोर गर्ने, यो कन्टिन्यू यस्तो।
पैसा दिनु पर्दैन थियो?
हामी त अब बच्चा नि होइन, बच्चालाई पैसा लाग्दैन होइन।
ए, दिनु पर्दैन थियो है।
त्यसपछि हरेक त्यो गाडीको मान्छेले हामीलाई चिन्थ्यो कि
अँ अँ, ओके। दिनभरि ट्राभल गर्नुभयो?
केही सधैँ एक दिन मात्र एभ्री डे थाहा नहुन्जेल चाहिँ गऱ्यौँ।
ए, एभ्री डे? अनि घरमा थाहा हुँदैन थियो? अँ।
डेली जाने, एक दुई दिन बिचमा स्कुल जाने होइन, फेरि त्यही। अनि कुन दिन फेरि मनले भन्छ जाउँ भनेर अनि
अनि दडङ्ग यता बज्यो कि बजेन घरमा?
फर्किने दिनभरि। अनि स्कुल छुट्ने टाइममा चट्ट म्यानेज गर्ने, फेरि घर जाने।
उहुँ। घरमा थाहा भएन यो कुरा?
थाहा भयो नि किन अलि पछि अनि मामा घरमा बसेको भएर पेटै खाइएन।
पिटा खानु भएन?
अनि एक दिन के भयो भने हामी एक दिन त्यसरी नै गयौँ होइन, रत्न पार्कमा झऱ्यौँ, झर्ने बित्तिकै यसो अगाडि हेर्छु त मेरो जेठो मामा र हजुरआमा बजारमा सायद केही किन्न आउनुभयो होला होइन, सातो गयो, सातो गयो।
ए। अँ। उहुँ, उम्, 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 उहुँ, उम्, उहुँ, उहुँ,
त्यसपछि तुफान कुदेर घर फर्केको, तुफान।
उहुँ। अँ, उहाँहरूले देख्नु भएन तपाईँलाई?
उहाँहरूले सोचेँ मैले, देख्नु भएन।
अँ,
अनि घर पुग्ने बित्तिकै यहाँनिर बेलुका स्कुलकै टाइममा घर गयो होइन, अनि कहाँबाट आएको बाबु भनेर सोध्नुभयो कि, थाहा भइगयो मनमा त थाहा भयो, थाहा पाउनु भयो भनेर एकदम डर लाग्यो होइन।
अँ, अँ, उसको। अँ, अँ,
अनि त्यसपछि गाली चाहिँ गाली गर्नुभयो, माया कुट्नु भएन मलाई, कहिले पनि कुट्नु भएन। मामा घरमा मलाई एकदम माया गर्नुहुन्थ्यो, अहिले पनि मामाले एकदमै माया गर्नुहुन्छ।
उम्,
गोपी विष्ट मेरो मामाको नाम हो, उहाँले नै हो मलाई फर्स्ट गिटार दिनुभएको होइन।
ए ओके। अँ,
8 क्लास 9 10 क्लास सकेपछि उहाँकै गिटारले मैले स्टार्ट गरेँ मेरो म्युजिक होइन।
अँ, उहुँ,
अनि एकदमै माया गर्नुहुन्थ्यो। अनि त्यो दिन भन्नुभयो मलाई हजुरआमाले, अब तँलाई म तेरो घर पठाइदिन्छु, ए तँलाई राखेँ भने तँ एकदमै खत्तम हुन्छस्, यसको अब्जस चाहिँ हामीलाई हुन्छ होइन।
उहुँ, बिग्रिन्छस्। अँ, अँ, उहुँ,
त्यसपछि बुवालाई भन्नुभयो, अनि बुवा आएर मलाई जान मन थिएन घर चाहिँ त्यो बेलामा, किनभने मामा घरमा एकदमै रमाइलो हुन्थ्यो नि त होइन, कसैले गाली नगर्ने, कसैले नकुट्ने, जे खानु मन लाग्यो त्यही पाएछ, जे चाहियो त्यही आउँछ होइन।
उहुँ, उहुँ। मामा घरै बस्न रमाइलो भइरहेको थियो? अँ, अँ। उहुँ,
अनि म घर गएँ, अनि मलाई घर जबरजस्ती पठाइयो भक्तपुर
अँ, उहुँ, उहुँ। पठाइयो होइन?
पठाइयो। त्यो बेलामा मन थिएन एकदमै।
जाने मन थिएन। अँ,
अनि बिचमा पनि अब ठुलो हुन्छ अहिलेसम्म पनि मलाई मामा घर जान पाएपछि एकदमै खुसी लाग्छ कि त्यो बेलाको त्यो याद, त्यो बेलाको त्यो हुन्छ नि त्यो फिलिङ्स अझ पनि मेमोरीले गर्दाखेरि अहिले पनि म मामा घर जान पाएँ भने अनि मलाई सानोमा एकदमै दङ्ग पर्छ।
उहुँ, उहुँ, उम्, उम्, उहुँ। दङ्ग पर्नुहुन्छ। अँ। अहिले चाहिँ ठुलो भएपछि चाहिँ कतिको बदमास गर्नुभयो? कस्तो कस्तो खालको बदमासी गर्नुभयो?
ठुलो भएपछि चाहिँ यस्तो भयो, म जब घर गएँ, घर गएपछि मेरो त्यो लालन पालनै फरक भयो कि।
उम्,
मेरो बुवा चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो सानो बेलामा।
सबैको बुवा यस्तोकै हुनुहुन्छ।
अलिकति उहाँलाई चाहिँ पढ्नुपर्ने होइन, राम्रो बन्नुपर्ने, अरूभन्दा अलिकति जे होस् राम्रो हुनुपर्ने होइन, नराम्रो जे होस् अरूभन्दा डिफ्रेन्ट भएर अगाडि बढ्नुपर्ने, नराम्रो चाहिँ हुनु नहुने, अरूले चाहिँ तेरो छोरो यस्तो रहेछ है भन्ने खालको चाहिँ हुनु नहुने टाइपको हुन्छ।
उम्, उहुँ, उम्, ओके। अँ, अँ। सबैको बाबुआमाले त्यही नै चाहनुहुन्छ अफकोर्स है।
तर चाहनुहुन्छ, तर त्यसलाई ट्र्याकमा लान सक्नुहुन्छ कि हुन्न भन्ने कुरा हो नि त।
उम्, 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 उम्,
तर मलाई चाहिँ एकदमै त्यही हिसाबले मलाई ग्रोअप हुँदै गएँ, म पढाइमा फोकस भएँ।
उम्,
त्यसपछि स्कुलमा कविताहरू लेख्न थालेँ।
उम्,
बुवाले नै हो मलाई मुना दिनुभएको सानो बेलामा त्यो बालपत्रिका, मेरो त्यो इन्ट्रेस्ट छ भन्ने थाहा पाएर होला।
उम्, उम्, उम्,
अनि स्कुलहरूमा कविताहरू लेख्न थालेँ, पुरस्कृत हुन थालेँ।
उम्, उम्,
अनि एकदमै इन्करेजमेन्ट चाहिँ स्कुलदेखि नै हुन थाल्यो मलाई।
ओके। केटीहरूलाई कतिको लभ लेटर लेखेर दिनुभयो याद छ?
याद छ
दिनुभएको थियो या पाउनु भएको थियो?
मलाई, याद छ, मैले एउटा पनि दिएको छैन।
अँ। कलेजमा हुँदाखेरि?
किनभने म भन्छु, किनभने मलाई त्यो बेलामा केटीहरूसँग एकदमै डर लाग्थ्यो कि,
अहिले डर लाग्छ लाग्दैन? अहिले मेरो छेउमा हुनु डर लाग्छ?
किन केही पनि डर लाग्दैन, किनभने त्यो बेलामा चाहिँ एकदमै बोलचाल पनि नहुने क्लासमा होइन, त्यो बोल्ने त्यो
छैन है? ओके। लाज लाग्थ्यो कि डर लाग्थ्यो?
त्यो वातावरणै थिएन कि सायद त्यो भएर होला। तर केटीहरू बोल्न आउँदाखेरि पनि मलाई चाहिँ अलिकति डर लाग्ने, लाज लाग्ने, अप्ठ्यारो लाग्ने कि।
अझ अँ।
केटीहरू अब घरमै पनि साथीहरू होइन आउने कहिलेकाहीँ होइन, गइन्छ नि साथीभाइको घरमा, तर म अब साथीहरू आउनु लाग्यो भने थाहा पाएपछि भाग्ने।
भाग्दिने। केटीहरूले चाहिँ लभ लेटर दिएन नि तपाईँलाई?
मलाई चाहिँ स्कुलमा हुँदाखेरि चाहिँ दिएनन्, तर कलेजमा चाहिँ हल्का फुल्का आयो।
कलेजमा दिए। तपाईँको लभ म्यारेज भयो कि अरेन्ज म्यारेज भयो?
के भयो होला,
त्यो अब तपाईँको लेटर पनि लेख्नु भएन, लेटर पनि खासै आएन भनेपछि अलिकति शङ्का लागेर क्वेसन सोधिरहेको छु।
अरेन्ज म्यारेज हो मेरो, अरेन्ज म्यारेज।
अरेन्ज म्यारेज। र मानसी, तपाईँ थिएटरमा पनि एक्ट गर्नुहुन्छ होइन? अब हामी अलिकति एक्ट हेरौँ न त। तपाईँको फेभरेट एक्टर को हुनुहुन्छ? उहाँको एक्टिङ गर्नुहुन्छ या कसैको?
I don't know, त्यसरी मैले कहिले पनि गरिनँ होइन, त्यो मिमिक्री गर्ने, त्यो क्यारिकेचर गर्ने मैले कहिले पनि आफूलाई त्यसरी चाहिँ गरिनँ। मेरो फेभरेट भनेको बच्चादेखि नै मलाई गोविन्दा मन पर्थ्यो हिन्दीमा, उसको डान्स, श्रीकृष्ण श्रेष्ठ एकदम मन पर्थ्यो पहिला।
ओके। नेपालमा श्रीकृष्ण श्रेष्ठकै अलिकति एक्ट हामीलाई देखाइदिनुहोस्।
त्यसरी त आउँदैन मलाई, त्यसरी आउँदा पनि आउँदैन, त्यसरी मैले कहिले डायलगहरू याद पनि गरिनँ।
आउँदैन है? तपाईँ खास कस्तो खालको
थिएटरमा हामीले काम गर्दाखेरि चाहिँ कसरी गर्छ भने त्यो चाहिँ फरक हुन्छ।
नाटकहरू हुन्छ त्यहाँ?
त्यो चाहिँ यसरी कसै कुनै आफ्नो फेभरेटलाई फलो गरेर त्यस्तै कपी गर्ने टाइपको हुँदैन। त्यहाँ चाहिँ अब एकदमै लाइभ एक्टिङ गर्नुपर्ने भएर चाहिँ
त्यो कथाको विशेषता अनुसार
त्यही अनुसार चाहिँ एकदमै आफूमै त्यो क्यारेक्टर ढालेर गर्नुपर्ने हुन्छ कि त्यो जस्तै बनेर, त्यो हिसाबले चाहिँ हामीले कहिले पनि श्रीकृष्ण जस्तो बनेर थिएटरमा गरेनौँ।
तपाईँले थिएटरमा गर्नुभएको कुनै पनि नाटकको एउटा सिन गरेर देखाइदिनुहोस् न त।
रिसेन्टली मैले एउटा रात चिर्ने भानु भन्ने एउटा नाटक खेलेको थिएँ। त्यसमा चाहिँ एउटा जज साहबको एउटा क्यारेक्टर मैले निभाउने मौका पाएको थिएँ।
ओके।
त्यो चाहिँ भानुभक्त आचार्यको लाइफ स्टोरीसँग सम्बन्धित नाटक हो। त्यसको चाहिँ अब एकदमै याद त आइरहेको छैन, तर म एउटा डायलग याद गरेर भन्ने कोसिस गर्छु।
Okay, sure.
त्यहाँनिर चाहिँ के छ भने त्यहाँनिर एकजना धर्मदत्त भन्ने क्यारेक्टरको इन्ट्री हुन्छ होइन, ऊ चाहिँ मेरो पिए जस्तो हुन्छ होइन। अनि उसलाई चाहिँ ऊ आएपछि मैले उसलाई सोध्ने एउटा क्वेसन छ।
Okay.
म चाहिँ त्यो यसरी बसेको थिएँ त्यसमा, उहाँले चाहिँ जज साहबको जय होस् भन्नुहुन्छ होइन। त्यसपछि म यसरी बसिरहेको हुन्छु अनि मैले भन्छु, के खबर लिएर आयो धर्मदत्त?
Okay. त्यो अगाडि चाहिँ मैले सोध्नुपर्ने रहेछ होइन। मानस राजसँग निकै नै रमाइलो कुराकानी भइरहेछ र हामी अर्को सेगमेन्टमा गइसकेका छौँ र अर्को सेगमेन्टको नाम रहेको छ we don't care. र we don't केयरमा म तपाईँलाई दुईवटा अप्सन दिन्छु, तपाईँले एउटा मात्रै चुज गर्नुपर्ने हुन्छ र नो भन्न पाउनुहुने छैन।
हस् लस Yes.
Are you ready? Okay. So तपाईँलाई कम्पोजरमा कालीप्रसाद बास्कोटा या सुशान्त गौतम कसले रोज्नुहुन्छ?
कालीप्रसाद बास्कोटा,
ओके। एरेन्जरमा तपाईँ उदयराज पौडेल या अल्मोडा राणा उप्रेती?
उदयराज पौडेल,
लिरिसिस्टमा सबिन एकतारे या Himal Salt?
Sabin,
Okay, Sabin Ektare, right. Male सिङ्गरमा तपाईँ सनु पौडेल या शान्तिम कोइराला?
Sanu Paudel,
Sanu Paudel. Female सिङ्गरमा अन्जु पन्त या इन्दिरा जोशी?
Anju Pant,
मेल एक्टरमा दयाहाङ राई या प्रदीप खड्का?
दया,
फिमेल एक्टरमा के के अधिकारी या रिचा शर्मा?
के
के के? लभ म्यारेज या अरेन्ज म्यारेज?
अरेन्ज,
विस्की या
विस त होइन, ए विस्की बियर दुइटै चाहिन्न,
बियर? Non alcohol.
Non alcohol
Okay. So तपाईँ वाइफ रोज्नुहुन्छ या तपाईँको ब्युटिफुल किड्सहरू?
Kids
Kids. Okay, thank you very much, एकदमै राम्रो खेल्नुभयो। सो हामी नेक्स्ट सेगमेन्टमा जानेछौँ र नेक्स्ट सेगमेन्टको नाम रहेको छ अचम्मको पोको।
नरसाउनु ए
र हामी अचम्मको पोको सेगमेन्टमा गइसकेका छौँ। मसँग चाहिँ एउटा अचम्मको पोको, यो पोकोभित्र के छ त्यो मलाई पनि थाहा छैन। सो तपाईँले यहाँभित्रको अचम्मको पोकोभित्रको चिटहरू वान बाई वान निकाल्नुपर्ने हुन्छ, 5वटासम्म या धेरैवटा चिटहरू छन्। सो तपाईँ रेडी हुनुहुन्छ?
डर पो लाग्यो त,
यहाँ चिट निकालेर यहाँ के लेखेको छ, के गर्नुपर्ने छ तपाईँले गर्नुपर्ने हुन्छ।
अनि नआउने भयो नि।
Don't scare, very easy. मलाई थाहा छ यहाँभित्र के छ है।
ओके
तपाईँ एकदम ट्यालेन्ट मान्छे हुनुहुन्छ, ब्रिलियन्ट हुनुहुन्छ, so you can do it. निकाल्नुहोस् एउटा, छानेर निकाल्नुहोस् है।
के गर्ने यसलाई?
पढेर सुनाइदिनुहोस्।
यदि तपाईँ पुरुष नभएर महिला हुनुभएको भए आफू चिनिन परिचित हुन के गर्नुहुन्थ्यो?
Wow, interesting.
दुईवटा काम गर्थेँ।
भन्नुहोस्, भनिदिनुहोस् क्यामेरामा हेरेर।
एउटा म सिङ्गरै हुन्थेँ 100%, अलि मिठो हुन्थ्यो होला अझ मेरो आवाज छ नि।
अलिकति डिफ्रेन्ट। ओके।
नभएदेखि म हिरोइन हुन्थेँ।
हिरोइन,
म एकदम राम्री, एकदमै ट्यालेन्ट होइन, एकदमै त्यस्तो त होइन होला, एकदमै दामी, एकदमै सबलाई एप्रिसिएट गर्ने राम्री हिरोइन हुन्थे,
सेक्सी। ओके, सो को जस्तो हिरोइन हुनुहुन्थ्यो?
के के अधिकारी जस्तो।
के के अधिकारी जस्तो? सो नेक्स्ट तपाईँ अर्को चिट निकाल्नुहोस्।
तपाईँ मान्छे नभएर जनावर भएको भए के गर्नुहुन्थ्यो? छैन नि।
हुन पनि सक्छ मेबी, पढेर सुनाइदिनुहोस्।
ओके, ओ my God, यो त मलाई पढ्नु मन लागेन। ओके, केही छैन।
ओके, तपाईँ पढेर सुनाइदिनुहोस्।
तपाईँ महिलाको कुन अङ्ग देख्दा ज्यादै उत्तेजित हुनुहुन्छ?
ओ I see, आँखा।
आँखा। आँखैले मलाई त घाइते बनाउँछ।
Beautiful answer, thank you.
अझ राम्रो आँखा के अझ एकदमै।
Okay, राम्रो होइन? सो अब दुईवटा भइसकेछ, थर्ड वान पढेर सुनाइदिनुहोस्।
डर पो लाग्न थाल्यो त, के के छ के के छ एकदम।
मुटु ढुकढुक भयो? साउन्ड।
तपाईँलाई मनपर्ने तिनवटा खानेकुराको अगाडि झिङ्गा परेको शब्द जोडेर सम्बोधन गर्नुहोस्। ल बर्बाद।
ओके,
अनि मन परेको खानेकुराको अगाडि झिङ्गै पार्ने।
यो गेमै यस्तै छ, अलिकति इन्ट्रेस्टिङ छ होइन?
मलाई झिङ्गा परेको चिया मनपर्छ।
सो ओके, कसैले चिया दिनुभयो भने मलाई झिँगा हालेर दिनु होला प्लिज।
अनि त्यसपछि मलाई झिङ्गा परेको साग मनपर्छ। मलाई अनि मलाई झिङ्गा परेको भन्नै पर्छ।
भन्नुहोस् अब एउटा।
मलाई झिङ्गा परेको पनिर चिल्ली मनपर्छ।
ओ how lovely. Okay, उहाँलाई झिँगा परेको के के मनपर्छ प्लिज तपाईँ दिनु होला।
झिङ्गा झिकेर छ नि हालिदिएर मन परेको त खाइदिएँ।
ओके, थर्ड वान तपाईँले निकै नै राम्रोसँग खेलिरहनु भएको छ। अब दुईवटा बाँकी होइन, यहाँ धेरैवटा चिट छन्, तपाईँ छानेर लिनुहोस् है, अलि इन्ट्रेस्टिङ निकालिरहनु भएको छ।
ओके
साउन्ड पढेर सुनाइदिनुहोस् एकचोटि।
ओके, काउको पछाडि तर वुमेनको अगाडि के हुन्छ हैन? हुन्छ के हो? काउको पछाडि तर वुमेनको अगाडि हुन्छ के हो? डब्लु।
डबल हुन्छ। Right answer, thank you very much. चारवटा भइसक्यो, अब लास्ट वान छ। अब लास्ट कसो पर्ने हो, यहाँबाट तपाईँ छानेर निकाल्नुहोस् है एउटा।
झन्डै झन्डै मलाई त फसाउने नै विचार रहेछ नि। ओके,
पढेर सुनाइदिनुहोस्।
तपाईँलाई मनपर्ने तिनजना सेलिब्रेटीको नामको अगाडि गोबरमा लात हाने जस्तो अनुहार भएको शब्द। अनि रिसाउनु हुन्न उहाँहरू?
कमेन्ट्समा लेख्नुहुन्छ होला उहाँहरूले।
ओके, हेर्नुभयो भने नरिसाउनुहोस् प्लिज, तपाईँहरू मलाई एकदमै मनपर्छ, मलाई एकदमै मनपर्छ होइन, तर यो गेम हो।
यो चाहिँ जस्तो गेम होइन, अब
गोबरमा लात हाने जस्तो अनुहार भएको दयाङ राई दाजु प्लिज नरिसाउनु होला। अनि त्यसपछि
थिएटरमा भेट हुन्छ होला है।
सम्भवतः मेरो इन्टरभ्यू नहेरिदिनुहोस् प्लिज।
होइन, इन्टरभ्यू त हेर्नै पर्छ, हेरिदिनुहोस्, तर गाली नगर्नुहोस्।
यो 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 पार्ट चाहिँ नहेरिदिनु होला, तपाईँकोमा चाहिँ बिप आओस् क्या।
ओके,
गोबरमा लात हाने जस्तो अनुहार भएको कालीप्रसाद बास्कोटा दाइ नरिसाउनु।
फिमेल दुईजना मेल भइसक्यो, अब female.
ओके, फिमेल अब एकजना। ओके, गोबरमा लात हाने जस्तो अनुहार भएको के के अधिकारी। ल जा त।
Oh wow, how lovely. Okay, thank you so much. हामीले पाँचवटा चिट नै फाइनल तपाईँले भनिसक्नु भएको छ, एकदमै राम्रोसँग खेलिदिनु भयो,
अनि भोलि यो गेमको कारणले चाहिँ मलाई केही चाहिँ यताउति तलमाथि भयो भने यसको जिम्मेवारी चाहिँ
भाइरल भइदिन्छ। एनिवे मानसी, निकै नै रमाइलो भयो, राम्रोसँग खेलिदिनु भयो। Thank you so much तपाईँको व्यस्त समयको बावजुद पनि आइदिनु भएकोमा। सो लास्टमा तपाईँका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो।
Thank you.
त्यसै गरी आइएमजी च्यानललाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी मेरा दर्शक श्रोताहरू, मेरा भगवान्लाई thank you very much. तपाईँहरूको कारणले आज म छु। तपाईँहरू नहुनु हुँदो हो त, तपाईँहरूले मेरो गीतलाई मन नपराउनु हुँदो हो त म आज पक्कै पनि हुन्थेन, मलाई थाहा छ। र तपाईँहरूले जति धेरै माया गर्नुभएको छ, जति धेरै एकदमै एप्रिसिएट गर्नुभएको छ, चासो दिनुभएको छ, अझ अब के हुन्छ, अर्को के छ, अर्को के छ, अब कहिले आउँछ, एकदमै छिटो, एकदमै तपाईँहरूले मलाई एकदमै इन्सपायर गरिरहनु भएको छ। तपाईँहरूको इन्सपिरेसनको म एकदमै आभारी छु र म तपाईँहरूको यो मायालाई, यो इन्सपिरेसनलाई कन्टिन्यू गराइराख्ने, तपाईँहरूलाई त्यसलाई म्याच हुने, तपाईँहरूलाई मनपर्ने जस्तो मनपर्ने कामहरू, मनपर्ने गीतहरू म बनाउने कोसिस गर्नेछु र चाँडै नै तपाईँहरू माझ म नयाँ गीत लिएर पनि आउनेछु र विभिन्न ठाउँमा प्रोग्रामहरूमा भेटौँला।
भेट्दाखेरि हामी कुरा गरौँला, भेटौँला, फोटो खिचौँला।
All right, Fun Friday is all about fun. I hope you guys enjoy it. हामीले त निकै नै रमाइलो गऱ्यौँ र अर्को हप्ता फेरि पनि एकजना यस्तै चर्चित गायकलाई लिएर आउने नै छु। Till then, take care and please don't forget to subscribe channel IMG.